भजन घर तसेंनिसें वयाच्वनागु साह्रै खुसी जुइक लहर जुयाच्वन। संसार मिस्त नके नके त बुढाबाटपिं मिन्त तःगु खः।
हजुर।
जिमित खुसी जू।
हजुर, धन्यवाद।
यस गाविसभित्रका ज्येष्ठ नागरिकहरूलाई समेटेर एउटा ज्येष्ठ नागरिक युवा सेवा केन्द्र स्थापना गरेका छौँ। यो ज्येष्ठ नागरिक युवा सेवा किन आवश्यकता पर्यो भन्ने कुरा भन्नुपर्दाखेरि गाउँमा नै काम गर्न नसकेपछि घर परिवारबाट हेला हुन्छ, एउटा घृणित वातावरणमा चाहिँ बस्नुपर्ने बाध्यता हुन्छ। उहाँहरूलाई चाहिँ एउटा सर्वसुलभ वातावरण राख्नको लागि हामीले यो ज्येष्ठ नागरिक युवा सेवा केन्द्र स्थापना गरेका छौँ।
युवा सेवा केन्द्रया उपाध्यक्ष। अब 2068 सालं नं जिमित युवा सेवा केन्द्र खः। सकसिया पार्टीया सहयोग, दाइकेपिं सकसिया आशीर्वाद जिं आः बांलाक चलाबीमा धयागु जिगु थ्व इच्छा खः। वृद्धाश्रम दय्केगु नं जिगु इच्छा दु। व ज्या सुरु जुयाच्वंगु दु। यात्रा सुरु जुइमा धइगु सकसिनं।
र फुलचोकी सहकारी संस्थाकै महत्त्वपूर्ण योगदानबाट ज्येष्ठ नागरिकहरूले चाहिँ एउटा समय पास गर्ने र भजन कीर्तन गरेर कमसेकम दिन चाहिँ नि कटाउने वातावरण बनेका छन्। महिनाको एकचोटि स्वास्थ्य परीक्षण गरेका छौँ भने वर्षको दुईचोटि हामीले चाहिँ टुर लाने गरेका छौँ। ज्येष्ठ नागरिक युवा सेवा केन्द्र मात्र पनि होइन कि उहाँहरूलाई पुनर्स्थापना गर्नको लागि एउटा वृद्धाश्रमको आवश्यकता हामीले महसुस गरेका छौँ। वृद्धाश्रम भवन निर्माणको लागि हाम्रो कुनै पनि आय स्रोत छैन। त्यो खास आय स्रोत भनेको स्थानीय जनताहरूले 2-4 रुपियाँ चाहिँ सहयोग गर्ने मात्रै हो। अझ हामी चाहिँ विभिन्न निकाय, विभिन्न सङ्घ संस्थाहरूसँग अनुरोध गरेर चाहिँ मूर्त रूप दिन चाहिँ हामी अग्रसर भइरहेका छौँ।